रक्षासँगको मेरो लभ पनि अति भयो के, अब चाहिँ मैच्याङलाई भगाइदिने हो।
भगाइस् तैँले, तेरो आँट देखिसकेको छ भाइ। सबभन्दा राम्रो नि त्यो रक्षा सम्बन्धीको कुरै नगर क्या।
आची, तपाईँ भगाउनु सिग्री बरु, म तपाईँको ब्याक सपोर्ट छु।
मेरो भाइ, तैँले पहिलोचोटि सही कुरो गरिस् यार। अब त काकुले नदिए पनि नि रक्षालाई म उठाइदिन्छु।
ल अब अहिलेलाई यो सेकेन्ड ह्यान्ड भए पनि किनिदिएको छु। अब यसबाट राम्रोसँग सिकेर लाइसेन्स निकाल अनि नयाँ किनिदिउँला।
हस् काकु।
अनि एउटा कुरा याद राख, आजदेखि त्यो रतुवालाई तैँले भेट्ने होइन। अनि यो स्कुटर पनि यही घर वरिपरि मात्रै कुदाउने, बुझिस्?
हस् काकु।
पहिले तैँले अलिअलि त कुदाएकै होस् नि, कतिको बिर्सिछस् ल एकपल्ट कुदाएर देखा त। ल ए ए यहीँ वरिपरि कुदाए भनेको कहाँ लिएर गइयो फेरि भने किन मान्छे त यो जुहुरी फेरि। हे
जिग्री बरु, तपाईँले रक्षालाई गोरु गाडामा भगाउनुहोस्। एक हल गोरु म मिलाइहाल्छु, गाडा यसले मिलाउला नि, के छ सकिन्छ। त्यसपछि गोरुको पुच्छर समातेर टिटिक्क पारेर एक स्वाट हानेपछि गोरुले तपाईँ रक्षालाई कहाँ पुऱ्याउँछ पुऱ्याउँछ नि।
मेरो भाइ, तँ नबोल ल, बरु म तँलाई सल्लेरीको कटुस खुवाउँछु है।
ओके।
ओके, एउटा बाइक लिन पाए चाहिँ नि मैच्याङलाई चाहिँ स्पिडमा भगाउन मिल्ने रहेछ के। मैच्याङ, अप्पो मैच्याङ स्कुटीमा सकिगयो नि। अप्पो मैच्याङ, नयाँ स्कुटर के हो?
अँ, काकुले किनिदिनु भएको नि, तर तिमीलाई नभेट्नुको शर्तमा।
त्यो काकु डाकुलो भनेर हुन्छ? अब छ नि मैच्याङ, तिमी र म यो स्कुटरमा फाँडी हानिदिने हो।
नाइ, काकुले मार्नुहुन्छ।
काकु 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 तट भाग्ने हो।
ओके ओके, बस।
पाण्डु,
आची, ओए ओए ओए, के भयो के भयो के भयो?
के भयो के भयो?
पाण्डुहरू त्यो बाहुनले हानेर हिँड्यो यार।
बाहुनले हाना हो, बाहुनले हाना हो। यहाँ यहाँ त्यसलाई छोड्नु हुँदैन यार। भले ओए बस।
ओ पाण्डु, त्यो बाहुनलाई धोबी हानेर आयो है।
अब काकुले मलाई मार्नुहुन्छ।
मैच्याङ, तिमी घरमा गएर काकुलाई कुरो मिलाउँदै गर कि पाण्डुहरूले बाहुनलाई धोबी हानेर आएपछि म स्कुटर लिएर आउँछु, तर भाग्न चाहिँ यही स्कुटरमा भाग्ने है। जाऊ।
खोइ खोइ खोइ, त्यो बाहुन कता गयो?
ए साङ्लो बरु, बाहुन साउन छोडिदिनुहोस् के, यसो स्कुटी भएको बेलामा मलाई सिकाइदिनुहोस् न। यता तल लिएर हिँड्नुहोस् त, यता।
हो त।
ओए स्कुटर खोइ,
स्कुटर त्यो रमिताले लगेको छ एकैछिन।
तँलाई जो पायो त्यहीलाई दिनको लागि स्कुटर किनिदिए हो मैले? जो पायो त्यही साथीलाई स्कुटर दिएछ।
हिँडाइ नै दियो कि क्या हो यार।
त्यो बेलासम्म त केटाहरू पुगेर बाहुनको धुलाई हानिसक्यो होला, त्यसलाई जाने छ।
ओए तेरो त्यो रमिता भन्ने साथी हो के रमिता हो यो? स्कुटर ल्याइन त।
ल्याउँदै होली काकु।
ल्याउँदै होली ल्याउँदै होली, त्यसलाई खुर्क फोन लगा। अर्काको स्कुटर लगेर फोन लाते।
हेलो
रमिता,
रमिता,
त कहाँ आइपुगिस्?
अब बाहुनलाई राम धुलाई दिएर केटाहरूलाई स्कुटी लिएर आउँदै होलान् कि, म लिएर आइहाल्छु ल मै चाहिँ, त्यहाँ कुरा मिलाउ न।
हस्। काकु आउँदैछ रे।
के हेरौँ कतिखेर आउँदै रहेछ।
यत्रो बेरसम्म कहाँ गइरह हो के पाण्डुहरू पनि।
यस्तै हो साग्लो बोरो, यस्तै हो।
ओ पाण्डु, के हो यो?
के हुनु नि, यसले एकछिन सिक्छु भनेर दिएको यस्तो बनाइदियो।
यसबाट के प्रष्ट हुन्छ भने नि जिग्री बोरो, मेरो लिखित चाहिँ कन्फर्म गर्छ, तर टराइल मलाई गाह्रो छ। त्यही भएर म अबदेखि यो स्कुटी कुदाउँदै कुदाउँदिनँ, मलाई गोरु गाडै ठिक छ जिग्री बोरो।
पाण्डुलाई त नि।
त निकै पुलपुलिएकी छेस् कि? त्यो स्कुटर मात्रै नआओस् न, तँलाई म के गर्दो रहेछु अनि जाने।
जिग्री त्यो रक्षाको कुरो चाहिँ गरिहाल्नु।
अघि त्यत्रो आँट्दै होइन मैले।
काकु एक्चुअली अब बोल न, पछि बोलौँ ल।
काकु कहाँ जान लाग्नु भएको?
तँलाई म कहाँ गइदिए हुन्थ्यो जस्तो लाग्छ? ए
मलाई कस्तो भोक लागिरहेछ, पसलतिर जान लाग्नु भएको भए मलाई फ्राइड राइस ल्याइदिनु भनेर नि काकु।
ल ल चुप लाएर घरमा बस, भेट्यो भने ल्याइदिउँला।
ल मिठो बनाएछस् फ्राइड राइस चाहिँ। त्यतिकै बस्नुभन्दा काम गर्न थालेछस्, एकदम राम्रो भयो।
ए तँ यहाँ काम गर्न थालिस्, ल राम्रो। अनि के पाइन्छ यहाँ?
यहाँको स्पेसल भनेकै फ्राई राइस हो।
त्यो बासी भात भुटेको त होइन नि?
होइन होइन, यहाँ त अन्त पाइने जस्तै चामलको भात त हो नि।
ल एउटा मलाई ले, एउटा चाहिँ प्याक गरिदे। जा।
हुन्छ।
कस्तो छ? मिठो छ?
यो प्याकिङ फ्राई राइस, यो यहाँ खानलाई।
ल मिठो रहेछ फ्राइड राइस चाहिँ। अनि बिना सोर्स फोर्स तैँले यहाँ जागिर चाहिँ कसरी पाइस् नि? साउजी चाहिँ को?
साउजी भित्र बिजी हुनुहुन्छ।
यहाँ बोला न एकछिन कुरा।
साउजी यहाँ आउनुहोस् रे।
कसले बोलायो मलाई यहाँ? तिमीहरू
तँ साउजी कसरी?
यसरी तपाईँहरूकै घर घरमा खेर गएको भात भेला पारेर ल्याउने, यहाँ ल्याएर भुटभाट पार्ने, बेचिने। हेर्नुहोस्, संसारमा लाखौँ मानिसहरू खाना नपाएर मरिराखेका छन्। हामी भने तिनै लाखौँ मानिसलाई पुग्ने खानेकुरा फालिराखेका छौँ। खानाको सही सदुपयोग गरौँ काकु, खानालाई खेर नफालौँ।
संसारका विभिन्न मुलुक लगायत नेपालका पनि कतिपय जिल्लाहरूमा अझै पनि मानिसहरू भोकमरीका कारण अकालमै ज्यान गुमाइरहेका छन्। आफूले खाने खाना खेर फाल्नु अगाडि ती भोका पेटहरूलाई सम्झना गरौँ। तपाईँको खेर गएको खानाले कयौं मानिसको ज्यान बच्न सक्छ।